के संसारकै सबैभन्दा शक्तिशाली मानिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले वास्तवमै इरानको डरले त्रसित छन्? यही प्रश्न अहिले अन्तर्राष्ट्रिय राजनीतिमा व्यापक रूपमा उठिरहेको छ। तर यस्ता संवेदनशील विषयमा तथ्य र दावीलाई छुट्याएर हेर्न आवश्यक हुन्छ। सामाजिक सञ्जाल र केही माध्यमहरूमा ट्रम्पले आफ्नो सुरक्षाप्रति चिन्ता व्यक्त गरेको, विमानमा यात्रा गर्दा अतिरिक्त सुरक्षा अपनाएको तथा इरानबाट आफूलाई खतरा रहेको बताएका विवरणहरू चर्चामा छन्। यद्यपि यी दावीहरूलाई स्वतन्त्र रूपमा पुष्टि गर्न सकिने विश्वसनीय प्रमाण सार्वजनिक भएको छैन। अन्तर्राष्ट्रिय तनाव चुलिँदा राष्ट्र प्रमुखको सुरक्षा अत्यन्तै कडा बनाइनु सामान्य प्रक्रिया हो। त्यसैले सुरक्षा सतर्कतालाई मात्र आधार बनाएर ट्रम्प आतंकित भएको निष्कर्ष निकाल्न भने सकिँदैन। तर एउटा कुरा स्पष्ट छ, अमेरिका र इरान बीचको अविश्वास अहिले विगतका धेरै वर्ष यताकै सबैभन्दा संवेदनशील चरणमा पुगेको देखिन्छ। यसैबीच मध्यपूर्वमा सैन्य गतिविधि तीव्र बन्दै गएको छ। अमेरिकी पक्षले इरान समर्थित सैन्य संरचना, मिसाइल भण्डारण स्थल तथा रणनीतिक पूर्वाधारलाई लक्षित गरी विभिन्न सैन्य कारवाही गरेको बताइएको छ भने इरानले पनि आफ्नो सार्वभौमिकतामाथि भएको आक्रमण प्रतिकार गर्ने चेतावनी दोहोर्याइरहेको छ। दुवै पक्षले एकअर्कामाथि आक्रामक गतिविधिको आरोप लगाइरहेका छन्, जसका कारण हर्मुज जलमार्ग, फारसको खाडी तथा आसपासका क्षेत्रहरूमा तनाव झन बढेको देखिन्छ। विश्वको ठूलो मात्रामा तेल आपूर्ति हुने यही समुद्री मार्ग असुरक्षित बन्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा पनि अस्थिरता देखिन थालेको छ। यसले युद्ध केवल दुई देशबीचको विषय नभई विश्व अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको सङ्कट बन्न सक्ने सङ्केत दिएको छ। अमेरिकी प्रशासनले आफ्नो सैन्य कारवाहीलाई राष्ट्रिय सुरक्षा र समुद्री व्यापारको स्वतन्त्र आवागमनको सुरक्षित राख्ने कदमका रूपमा व्याख्या गरिरहेको छ। अर्कोतर्फ इरानले अमेरिकी उपस्थितिलाई क्षेत्रीय अस्थिरताको मुख्य कारण भन्दै प्रतिरोध जारी राख्ने अडान लिएको छ। इरानी नेतृत्वले कुनै पनि प्रकारको दबाव वा सैन्य धम्की अगाडि नझुक्ने स्पष्ट सन्देश दिइरहेको छ। यही कारण कूटनीतिक वार्ताका ढोका क्रमशः साँघुरिँदै गएका छन्। केही समयअघि सम्भावित वार्ता र तनाव कम गर्ने प्रयासको चर्चा भए पनि पछिल्ला घटनाक्रमले दुवै पक्ष पुनः प्रत्यक्ष टकरावतर्फ उन्मुख भएको देखाउँछन्। युद्धको सबैभन्दा ठूलो प्रभाव भने सामान्य नागरिकमाथि पर्ने खतरा हो। सम्भावित हवाई आक्रमण, पूर्वाधारमा क्षति, विद्युत तथा सञ्चार सेवामा अवरोध र व्यापारिक गतिविधिमा आएको अव्यवस्थाले स्थानीय जनजीवन प्रभावित हुन सक्छ। त्यसैसँगै तेलको मूल्यवृद्धि, आपूर्ति श्रृङ्खलामा समस्या र विश्वव्यापी आर्थिक अनिश्चितताले धेरै देशलाई असर गर्न सक्छ। संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले सामान्यतया अपनाउने र तत्काल वार्तामा फर्कन आग्रह गरिरहेका छन्, किनभने सानो गल्तीले पनि ठूलो क्षेत्रीय युद्ध निम्त्याउने जोखिम रहेको विश्लेषण भइरहेको छ। यसबीच अमेरिकाभित्र पनि सैन्य नीतिलाई लिएर मतभेद देखिएको छ। केही नेताहरूले इरान विरुद्धको कडा कदमलाई राष्ट्रिय सुरक्षाका लागि आवश्यक बताएका छन् भने अर्को पक्षले दीर्घकालीन युद्धले थप मानवीय र आर्थिक क्षति निम्ताउने चेतावनी दिएका छन्। अमेरिकी राजनीतिमा विदेश नीति सधैँ विवादको विषय रहँदै आएको छ र इरानसँगको सम्बन्ध त्यसको सबैभन्दा जटिल उदाहरणमध्ये एक मानिन्छ। यस्तो अवस्थामा सैन्य सफलता भन्दा पनि कूटनीतिक समाधान खोज्नुपर्ने आवाज बलियो बन्दै गएको देखिन्छ। अब सबैभन्दा ठूलो प्रश्न यो हो, के यो तनाव सीमित सैन्य भिडन्तमै रोकिन्छ वा यसले अर्को ठूलो क्षेत्रीय द्वन्द्वको रूप लिन्छ? हाल उपलब्ध तथ्यका आधारमा यसलाई विश्वयुद्धको सुरुवात भन्न मिल्दैन, न त कुनै देशलाई नक्साबाट मेटिने निश्चित निष्कर्ष निकाल्न सकिन्छ। यस्ता दावीहरू अनुमान मात्र हुन्। तर एउटा कुरा भने निश्चित छ, यदि दुवै पक्षले संयमता गुमाए र कूटनीतिक प्रयास असफल भयो भने मध्यपूर्व मात्र होइन, सम्पूर्ण विश्वले यसको गम्भीर राजनीतिक, आर्थिक र मानवीय परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले अहिले विश्व समुदायको सबैभन्दा ठूलो चुनौती युद्धलाई विस्तार हुन नदिनु र संवाद मार्फत समाधान खोज्नु नै हो। तपाईँलाई के लाग्छ, परमाणु युद्धले समाधान देला कि रणनीतिक छलफल नै आजको आवश्यकता हो? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला।